यी विभिन्न ठाउँका कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि हामीले त्यहाँ भएको हिन्दू जागरणको बारेमा यहाँ केही बोल्नै पर्छ। हामीले त्यहाँ जुन किसिमको कार्यक्रम माहौल देख्यौँ, जुन किसिमको सक्रियता देख्यौँ, त्यो सक्रियताले, त्यो माहौलले गर्दाखेरि नेपालमा अब हिन्दू राज्य पुनर्स्थापना हुन कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने कुरा हामी निष्कर्षमा पुगेका छौँ। अब हामीलाई नेपालमा हिन्दू राज्य पुनर्स्थापना गर्नलाई न दलीय शक्तिले रोक्छ न बाह्य शक्तिले रोक्छ। जनताहरू गाउँका कुना कन्दराबाट सहरका जनताहरू सबै जनताहरूलाई एक किसिमको आफ्नो धर्म, आफ्नो पहिचान बचाउनुपर्छ भन्ने किसिमको चेतना सशक्त रूपमा प्रवाह भइसकेको हामीले पाएका छौँ। कैलाली, कञ्चनपुर र डडेलधुरामा त झन् के भयो भने त्यहाँ हजारौँ युवाहरूलाई सडकमा उतार्न सक्ने युवा नेतृत्वहरू आएर हामीसँग सहकार्य गर्ने इच्छा राख्नुभयो। हजारौँ युवाहरूलाई परिचालन गर्न सक्ने युवा साथीहरूले आएर हामीसँग संवाद गर्नुभएको छ। त्यो संवाद, त्यो सहकार्यले हामीलाई अझ ऊर्जा प्रदान गरेको छ। नेपालगञ्जमा पनि अहिले यहाँ जति पनि देखिनु भएको छ, हाम्रो आदरणीय दाई सन्दीप दाई पनि हुनुहुन्छ। यी सबै युवा जमातहरूलाई देख्दाखेरि नेपालमा पनि, नेपालगञ्जमा पनि अब हिन्दुत्वको लागि लड्ने ठुलै तब्का र जमात तयार हुँदैछ भन्ने कुरा मैले यो युवा जमातबाट देखेको छु। यो कारणले गर्दाखेरि हाम्रो यो अहिलेको यो जुन एक हप्ताको कार्यक्रम थियो, त्यो एक हप्ताको कार्यक्रम भनेको दसैँ विशेष शुभकामना आदान प्रदान र हिन्दू जागरणको विशेष फोकस कार्यक्रम थियो। हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि हामीले के के गर्न सक्छौँ भन्ने किसिमको प्रचार प्रसार थियो। हामीले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अब विदेशी शक्तिलाई गुहार्ने होइन, हिन्दू राष्ट्रभित्र हिन्दू धर्मभित्र भएको मौलिकतालाई बाहिर ल्याउने, मौलिकताको पहिचान गर्न सक्ने र मौलिकतालाई बाहिर ल्याइसकेपछि आर्थिक, अर्थनीति, स्वास्थ्य, शिक्षा नीतिको बाहिर वकालत गरिसकेपछि नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ। नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि धर्मको कुरा मात्रै, शङ्ख घण्टाको कुरा मात्रै, पूजा आजाको कुरा मात्रै गरेर नेपालमा हिन्दू राष्ट्र स्थापना हुन सक्ने अवस्था अहिले छैन। नेपालमा हिन्दू राष्ट्र स्थापनाका लागि योगी नरहरिनाथले देखाएको बाटोलाई समातेर नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नुपर्छ। योगी नरहरिनाथको बाटो भनेको मौलिकतासँगै मौलिक स्वास्थ्य नीति, मौलिक अर्थनीति र मौलिक शिक्षा नीति रहेको छ। अहिले हाम्रो जुन किसिमको शिक्षा प्रणाली छ, त्यो शिक्षा प्रणालीले एक किसिमको क्रिस्चियनिटी बढाउने काम भइरहेको छ। त्यो शिक्षा प्रणालीलाई अब हामीले पूर्ण रूपमा ध्वस्त पारेर त्यसलाई गुरुकुलमा बदलेर नेपालमा गुरुकुल शिक्षाको स्थापना गर्न जरुरी छ। पहिलो कुरा गुरुकुल शिक्षाको स्थापना गरेपछि मात्रै नेपालमा मौलिक संस्कृतिको जगेर्ना भएर त्यसलाई माथि बढाउँदै गएमा नेपालका जनशक्तिहरू बाहिर जाने जुन किसिमको परिपाटी अहिले भोटबाजी चलिरहेको छ, को मान्छे कति छिटो बाहिर जाने भन्ने प्रतिस्पर्धा अहिले यहाँ जुन किसिमले देखिरहेको छ, देश छोड्ने प्रतिस्पर्धा देखिरहेको छ, त्यसलाई रोक्नलाई हामीले गुरुकुल शिक्षाको स्थापना गर्नुपर्ने अवस्था छ। त्यो पनि नेपालगञ्जको हाम्रो बाँकेको अध्यक्ष आदरणीय दाजु हुनुहुन्छ, दाजुले पनि त्यो किसिमको पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास रहेको छ। नेपालगञ्जमा रहेका यी मठ मन्दिरहरूको संरक्षणमा दाजुको पनि भूमिका हुनेछ भन्ने मैले आशा राखेको छु। आजको कार्यक्रम हामीले विभिन्न कारणवश होटेलमा गर्न पुग्यौँ। अब हामीले हाम्रो कार्यक्रमको उद्देश्य भनेको होटेलमा भन्दा पनि मन्दिरमै फोकस थियो, तर यहाँ अब केही टेक्निकल कुराहरू मिलेन भन्ने कुरा हाम्रो दाजुले गर्नुभयो। टेक्निकल कुरा नमिलेको कारणले हामीले होटलमा उपस्थित हुनु पर्यो। तर अब हाम्रो हिन्दू जागरणको कार्यक्रम हिन्दू राष्ट्र स्थापना गर्नको लागि, हिन्दू राज्यको एजेन्डामा हामीले बढ्नका लागि होटलहरूमा कार्यक्रम गरेर हुनेवाला छैन। मन्दिरहरू खोज्नु पर्यो, मन्दिरमा गएर जोगी साधु सन्तहरूसँग बस्नु पर्यो, जोगी साधु सन्तहरूले दिएको ज्ञानहरू लिनु पर्यो र अनि मात्र हिन्दू राष्ट्रको कल्पना गर्नु पर्यो। पहिलो कुरा मन्दिर नटेक्ने, हिन्दू राष्ट्रको लागि जोगी साधु सन्तहरूको कुरा नसुन्ने, कसरी हाम्रो मिसन सक्सेस हुन्छ? मिसन सक्सेस हुनलाई मिसनमा लागेका व्यक्तिहरूको आशीर्वाद थापेर हामी अगाडि बढ्नु पर्यो। हामी अहिले यो गोदावरी धाममा एक रात कटायौँ, परशुराम धाममा एक रात कटायौँ। हामीले हरेक ठाउँमा मन्दिरहरूमा गएर साधु सन्तहरूको आशीर्वाद थाप्दै अगाडि हामी हिन्दू जागरणमा किन लागिरहेका छौँ त? जबकि हामीले हाम्रो धर्मको लागि बचाएर हाम्रो धर्म बचाउनलाई मन्दिरमा त्याग तपस्या गरेका गुरुहरूलाई हामीले सम्मान गर्न सकेनौँ भने कसरी नेपालमा हिन्दू राष्ट्र आउँछ? त्यस कारणले गर्दाखेरि नेपालमा मौलिक अर्थनीति, मौलिक स्वास्थ्य नीति र मौलिक शिक्षा नीति सँगै नेपालमा भएका धार्मिक स्थलहरूको संरक्षण गर्ने र नेपालमा धर्मगुरुहरूलाई सम्मान गर्ने। अहिले पछिल्लो समय धर्मगुरुहरूमाथि आक्रमण हुने, धर्मगुरुहरूमाथि गोली चलाउने र धर्मगुरुहरूको हत्या गर्ने जुन किसिमको अहिले पछिल्लो समय परिपाटी देखिएको छ। त्यसमा सरकार फेरि त्यसलाई नै प्रश्रय दिइरहेको छ। सरकारले धर्मगुरुहरूको हत्यारालाई कारवाही गर्नुको सट्टा, हत्यारालाई कारवाही गर्न पुलिस प्रशासन खटाउनुको सट्टा त्यो हत्यारालाई छानबिन गर्ने एउटा पुलिस प्रशासन खटिएको पुलिस प्रशासनलाई त्यो घटनालाई ढाकछोप गर्नलाई माथिबाट निर्देशन दिने अहिले परिपाटी छ। त्यस कारणले गर्दाखेरि हामीले यी किसिमका धार्मिक प्रहार हामीमाथि जुन किसिमले क्रिस्चियनिटीले सरकारदेखि सडकसम्म क्रिस्चियनिटीले हामीलाई प्रहार गरिरहेको छ। होली वाइन प्रकरणहरू पनि तपाईँलाई थाहै छ। होली वाइन प्रकरणले पनि एउटा किसिमको सन्देश दिएको छ। यी सबै किसिमका गतिविधिले गर्दाखेरि हामीले क्रिस्चियनिटीलाई घटाउन र नेपालमा हिन्दू राष्ट्र कायम गरेर नेपाललाई समृद्ध मुलुक बनाउनलाई, हिन्दू राष्ट्र स्थापना गर्नलाई सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्ने विशाल एउटा मन्त्र जपेर त्यो मन्त्रमा नेपाललाई अगाडि बढाउने हो भने हामीले धार्मिक गुरुहरूबाट आशीर्वाद दिनु पर्यो। हामीले पनि यो कार्यक्रम सुरु गर्दाखेरि पोखराको विकट ठाउँमा गोरखनाथ मन्दिरको योगी बलभद्रनाथ महाराजबाट आशीर्वाद थापेर हामीले अहिले यो कार्यक्रम चलाएका छौँ। यो कार्यक्रमको आज सेकेन्ड लास्ट कार्यक्रम हो। अब हामीले यो कार्यक्रम दाङमा गएर समापन गर्दैछौँ। हामीले किन त्यो गऱ्यौँ त? हामीले पनि कुनै कार्यक्रम योगी बलभद्र महाराजबाट आशीर्वाद नलिएर अन्यत्रबाट आशीर्वाद लिएर कार्यक्रम सुरु गर्न सक्थ्यौँ त। तर हामीले के हो भने हामीले अब फोकस मुख्य कुरो त धर्मगुरुहरू मार्फत, हामीले धर्मगुरु मार्फत हाम्रो धर्मको प्रचार प्रसार, धर्मगुरुलाई सम्मान गर्ने र मौलिकताको कुरा गर्नु पर्यो, जडीबुटीको कुरा गर्नु पर्यो, आयुर्वेदको कुरा गर्नु पर्यो, गाँजाकै कुरा गर्नु पर्यो। गाँजा किन नेपालमा फुकुवा नगर्ने त? यसमा पनि विश्व हिन्दू युवा सङ्घ लाग्छ, गाँजा पनि फुकुवा गर्नुपर्छ नेपालमा। नेपालको कर्णाली क्षेत्र यस्तो गाँजाको लागि यस्तो उर्वर क्षेत्र हो जहाँ गाँजा मात्रै फुकुवा गर्यो भने कर्णालीका बासिन्दाहरूले सुखी र सम्पन्न बन्न अरू कुनै उपाय अपनाउनु पर्दैन। त्यस कारणले गर्दा यतातिर पनि विश्व हिन्दू युवा सङ्घ लाग्नु पर्यो। यो गाँजा भन्ने कुरा नेपालको पूर्वीदेखि पश्चिमी क्षेत्र जताततै रूपमा बिना परिश्रम बिना सङ्घर्ष यत्तिकै फालिदिएको भरमा उम्रिने चिजलाई जुन किसिमले सरकारले प्रतिबन्ध गरेको छ यो भनेको गलत कुरा छ। योमा पनि विश्व हिन्दू युवा सङ्घ बाँके लाग्नुपर्छ। गाँजा फुकुवामा पनि विश्व हिन्दू युवा सङ्घ बाँके लाग्नुपर्छ। गाँजा फुकुवा गरेर नेपालमा गाँजा क्रान्ति पनि विश्व हिन्दू युवा सङ्घले गर्नेछ र हिन्दू राष्ट्रको क्रान्तिसँगै गाँजा क्रान्ति पनि हुनेछ हाम्रो यो विश्व हिन्दू युवा सङ्घ मार्फत। अब म अन्त्यमा छोटकरीमा सबै कुरा समेटेर म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। अब मुख्य कुरा के हो भने योगी नरेन्द्रनाथलाई हाम्रो विश्व हिन्दू युवा सङ्घको मूल नेताको रूपमा ग्रहण गरेर हामी अगाडि लाग्नेछौँ। उहाँले देखाएको बाटोमा हामी हिँड्यौँ, हामी मात्र होइन नेपाल हिँड्यो भने नेपालले बढी त भन्दिनँ 5 वर्षमा विश्व समुदायको नेतृत्व गर्न सक्छ। पहिला पनि योगी नरेन्द्रनाथबाट विश्व समुदायले शिक्षा दीक्षा लिने गर्थ्यो, तर पछिल्लो समय के भयो? योगी नरेन्द्रनाथलाई किन भुलियो? योगी नरेन्द्रनाथको बारेमा किन चर्चा परिचर्चा हुँदैन? किनभने उहाँले देखाएको बाटो राम्रो छ, उहाँले कसैको दलाली, विदेशीहरूको दलाली गर्नु हुँदैन भन्ने बाटो देखाउनु भएको छ र नेपालमा मौलिक अर्थनीति लागू गर्नुपर्छ भन्ने बाटो देखाउनु भएको छ। त्यो विदेशीहरूलाई मन परिरहेको छैन। त्यो विदेशीहरूलाई मन नपरिरहेपछि नेपालमा भएको अहिले को कसको एजेन्ट बन्ने भनेर भइरहेको प्रतिस्पर्धा जुन किसिमको छ, त्यो प्रतिस्पर्धा, त्यो को कसको एजेन्ट बन्ने प्रतिस्पर्धाको कारणले गर्दाखेरि योगी नरेन्द्रनाथको बाटो अहिले ओझेलमा परेको जस्तो आभास भएको छ। अब हामीले योगी नरेन्द्रनाथको बाटोलाई चारैतिर विस्तार गरेर नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ।